राजस्वको मुद्दा हेर्न राजस्व न्यायाधिकरण हुन्छ। त्यहाँ एउटा न्याय क्षेत्रको हुन्छ, एउटा राजस्व क्षेत्रको हुन्छ र एउटा चाहिँ लेखा क्षेत्रको हुन्छ। यो कर्जा असुली न्यायाधिकरण अथवा ब्याङ्क तथा वित्तीय संस्थाको छुट्टै फेरि असुली न्यायाधिकरण छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा लेखा क्षेत्रको हुन्छ, एउटा न्याय क्षेत्रको हुन्छ र अरू चाहिँ सम्बन्धित ब्याङ्किङ क्षेत्रको हुन्छ। भने जस्तै हाम्रो अहिले यो ऐनले कल्पना गरेको कर्जा असुली न्यायाधिकरणमा पनि सरकारले गठन गर्दा न्याय क्षेत्रको व्यक्तिहरू हुन्छन्। त्यहाँ अहिले 22 जना न्याय क्षेत्र सर्वोच्च अदालतबाटै त्यहाँ कर्मचारीहरू खटाएको छ। त्यसको प्रमुख चाहिँ न्याय क्षेत्रकै हुन्छ, न्यायाधीशै हुन्छ। अहिले जिल्ला अदालतको न्यायाधीश सरहको एकजना न्यायाधीश साहबलाई त्यहाँ बनाएको छ। उहाँहरूको सरुवा भयो भने भोलि अदालततिर सर्वोच्चमा हुने हो। अनि एकजना चाहिँ सहकारी क्षेत्रबाट हाम्रो धनकुटाकै सर चाहिँ भर्खर प्रशिक्षण केन्द्रबाट म जस्तै रिटायर भएपछि उहाँ हुनुहुन्छ एकजना। एकजना चाहिँ सिए हुनुहुन्छ, लेखा क्षेत्रको चाहिँ प्राय छुटेको हुँदैन र उहाँ सिए साहब हुनुहुन्छ। यसरी 3 जनाको न्यायाधिकरण बनेको छ। र त्यहाँ एउटा सहानुभूतिको मात्रै कुरा छ। अब यो न्यायाधिकरण मुद्दा भनेपछि यो चाहिँ मुद्दा हो नि त। मलाई यो वकालत पेसा यो विविध देख्दाखेरि मलाई त्यति धेरै मन परेको कुरा चाहिँ होइन। तर अब सहकारी क्षेत्रमा अब मान्छेहरू अप्ठ्यारोमा परेका छन्, मान्छेहरू बिग्रेका छन्, थेत्तरो छन् भने अब बिचमा फेरि म मुद्दा चाहने मान्छे पनि हो। सहकारी क्षेत्रलाई मुद्दा हालेर पनि समाधान हुँदैन भन्ने कुरा मलाई प्रष्ट थाहा छ। म 62 सालदेखि सहकारीमै काम गरेको। एउटा सारा भन्ने सहकारीको मुद्दा दर्ता गरेको थियो। 62 सालको मुद्दा अहिले 82 83 लाग्न थाल्यो। त्यसको अहिले पनि छेउटुप्पो भएको छैन, अझै आधी नै भएको छैन। र वास्तवमा न्याय क्षेत्रमा हाम्रो धेरै ढिलाइ छ र अदालती प्रक्रिया गरेर चाहिँ मान्छेहरूलाई न्याय दिन अहिलेसम्म सकिएको छैन। तर त्यति कुरो बुझ्दा बुझ्दै मैले त्यो कुरो सम्झाउँछ बाध्यतावश मैले पनि मुद्दा चलाउनु पर्यो। झन्डै 13वटा सहकारीको मुद्दा चल्यो। एउटा ठुलो त सबैभन्दा ठुलो त यही इटरीकै थियो। तर अब त्यसले धेरैलाई पीडा मात्रै दिन्छ, त्यसबाट कति समाधान हुन्छ हामी आशा गरौँ, तर त्यति धेरै भर पर्ने किसिमको कतै पनि देखिँदैनन्। ठुल्ठुला घोटाला भएको कोशी प्रदेशकै तुलसी बहुद्देशी सहकारी संस्थाको पनि मुद्दा चल्यो, तर त्यहाँबाट पनि त्यस्तो छ। र वास्तवमा किन यस्तो हो भन्दा सहकारीलाई सहकारी जसरी चलाउन सकेको भए योभन्दा उन्नत दुनियाँमा कुनै व्यवस्था नै छैन। म सबैभन्दा धेरै सहकारीलाई माया गर्ने मान्छे, तर हामीले सहकारी चलाउन नै जानेनौँ क्या। सहकारी के हो भन्ने नै सिकेनौँ। सिक्दा सिक्दै बुझ्दा बुझ्दै हामी बुढा भइसक्यौँ। यहाँ नयाँ नेतृत्व पनि अब युवाबाट पाउन गाह्रो छ। अबको 10 वर्षपछि अथवा 20 वर्षपछि सम्झिनु त हाम्रो सहकारी कसले नेतृत्व गर्ला, निकै गाह्रो गाह्रो देखिरहेछ। सबै पलायनको अवस्थामा छ। त्यस्तो अवस्थामा चाहिँ आज हामीले सहकारी चलाइरहेका छौँ। तर हामीले नबुझेरै सहकारी चलायौँ क्या, बुझेर चलाएको भए यो ठाउँमा चाहिँ पुग्दैन थियो। तर आजसम्म पनि हाम्रो सहकारी यहाँसम्म आएको छ नि। सहकारीका 10वटा मूल्य हुन्छन्, ती 10वटा मूल्य सबै पालना भएको भए हामी यहाँ पुग्दैन थियौँ। तर तीमध्येको एउटा मूल्यको कारणले चाहिँ आजसम्म हाम्रो सहकारी चलिरहेको छ, त्यो भनेको इमान्दारी। यदि हामी सञ्चालक र कर्मचारी बेइमान भएको भए हाम्रो सहकारी यहाँसम्म आइपुग्दैन थियो। यदि 10वटा मूल्यहरू पालना गरेको भए र त्यसका सिद्धान्त पुरा पुरा पालना गरेको भए सहकारी यस्तो ठाउँमा कहिल्यै पुग्दैन। त्यो दृष्टिकोणबाट हेर्ने हो भने सहकारीमा काहीँ कतै समस्यै छैन। सहकारी समाज, त्यसको अन्तिममा त सोसाइटी लिमिटेड लेखिन्छ नि, सोसाइटी कस्तो समाज त सहकारी भन्दा स्वावलम्बी बन्न चाहने व्यक्तिहरू जो आत्मनिर्भर र स्वावलम्बी बन्छन् र आफ्नो पारस्परिक अभ्यासबाट त्यस्ता उन्नत र एकदम सबैभन्दा राम्रो स्वर्गमा बस्ने जस्ता भनौँ न मान्छेहरूको समाज हो। त्यस्तो समाज बनाउन निर्माण गरेको। त्यसैले त्यसको पछाडि हामी साकोस भनेको समाजै हो, सोसाइटी लिमिटेड लेख्छौँ हामी। सोसाइटी भनेको त्यस्ता मान्छेहरूको जमात हो। त्यहाँ यस्तो कल्पनै हुँदैन। जस्तै अहिले कर्जा असुली न्यायाधिकरणको कुरा आयो, वास्तवमा यो सहकारीको मूल्य सिद्धान्तभित्र थिएन, हुँदैन थियो, यो एकदम फाल्टु कुरा हो। यो हुँदै हुँदैन, यसको कल्पना नै गर्ने होइन। सहकारीले त्यस्तो कल्पना गर्दैन, त्यस्तो उन्नत समाज बनाउने कल्पना गर्छ नि।
कहाँ अब हामी 15 वर्षमा एउटा समृद्ध समाज बनाउँछौँ र सबै मान्छे चाहिँ उन्नत हुन्छौँ, सबै मान्छे स्वावलम्बी हुन्छौँ, कसैलाई पनि केही अप्ठ्यारो पर्दैन भन्ने कल्पना गर्छ सहकारीले। तर आज कहाँ हामी मुद्दाका फाइल बोकेर मुद्दा हाल्न हिँडेका छौँ। 15 वर्षमा सहकारीले समृद्धि ल्याउँछ भन्ने ठाउँमा आज 15 पञ्चे 75 वर्ष भइसक्यो हाम्रो नेपालमा। आज सहकारी बचत पीडित सङ्घर्ष समितिमा 17 लाख सदस्य छन् भन्दैछन्।